साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
साथीहरू, यो चाहिँ नेपालबाट ल्याएको सुकुटी भनेर म भन्दिनँ।
फर्किआऊ साथी। हेलो एभ्रिवान, अहिले चाहिँ मैले सब्जी बनाउन जाँदैछु। इस्कुस आलु पाक्दैछ, बोयल पकाउँदैछु, हेर्दै गर्नुहोला। म अरू पनि तपाईँहरूलाई देखाउने छु। बोयल पकाउनेमा यो टिटागुटी अनि यो कच्छु है, कच्छु मिन्स पिरालु,
दुधे पिँडालु,
पिरालु, टिटागुटी, धेरै आइटम छ।
सिँगाने पिँडालु,
आज चाहिँ हामीले बोयल पकाउनमा धेरै आइटम।
त्यो पनि राँगाको मासुमा है, नेपालबाट आएको छ सुकुटी, सुकुटीसँग बनाउने हो।
यो पनि मिचिङ्गाको पात, कतिजनाले त चिन्नुहुन्छ होला होइन, यो मिचिङ्गाको पात यता हुनेले त चिन्नुहुन्छ,
मिचिङ्गा पत्ता हो यो, नेपालमा नै हुन्छ, टिमुर भन्छ नेपालमा चाहिँ यसलाई होइन।
नेपालमा त हुँदैन होइन। अनि साथीहरू, अनि यो आखुनी पनि छ है, आखुनी बोयलमा यस्तो मिठो हुन्छ नि।
यता आखुनी भनेको चाहिँ साथीहरू यसलाई चाहिँ किनेमा भन्छन्, दङदङ गनाउने, ठ्याक्कै हेर्दाखेरि आची आची टाइपको हुन्छ है।
अब आलु पनि पाक्दैछ, इस्कुस पनि निकै बेर पाक्यो। अब टिटा गुटी पनि पाक्नलाई टाइम लाग्छ, त्यही भएर हालिदिएको।
अब यसको पालो, अब पालो यसको, अब अर्को पालो यसको
अब चाहिँ के काट्नु,
हुँदैछ भनेदेखि यसलाई चाहिँ भन्छन् पिँडालु है। यहाँ चाहिँ कोछु हो होइन, यो चाहिँ कोछु हो।
पिँडालु। अब यसलाई कच्छुलाई पनि हाल्छु।
यो कोछु पनि लगाइदिउँ।
कच्छु पनि हालिसकेको छ।
खै यहाँ एउटा टुक्रा छैन।
ओहो, न पिरालु हो त, पिरालु नै हो, कच्छु भन्छ नि।
सुकुटे है, सुकुटे गाइजहरू। अरे के साह्रो दादा पनि देखाएको।
बोयलमा हाल्ने होइन,
यो चाहिँ बोइलमा हाल्ने हो, यसबाट आएको है स्पेसली। यो चाहिँ किनभने यस्तो चाहिँ यहाँ पाइँदैन होइन, यहाँ चाहिँ गोरु मात्रै पाइन्छ साथीहरू, राँगाको सुकुटी पाइँदैन। अहिले चाहिँ यस्तो छ साथीहरू होइन, सब्जीको कलर होइन, अहिले पछि पाकिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ कस्तो हुनेछ होइन। अहिले चाहिँ यस्तो मात्रै छ है। यो हो निमक। पालो किनीमा हाल्ने है, आखुनी हाल्ने टाइम आयो। यो हो आखुनी।
पुग्छ होला।
पुग्छ। अब मिचिङ्गा पत्ता है, यो चाहिँ यो मिचिङ्गा पत्ता, यो हो नागा अदुवा, यो चाहिँ सुकेको रातो खोर्सानी लागि हो र टेस्टको लागि पनि हो यो।
बोयल चाहिँ अहिले यस्तो पाक्दैछ साथीहरू, यस्तो हुन्छ। बोयल सब्जी पाक्न आँटेको छ, पाकिसक्न आँटेको छ होइन। आलु त पुरै पाकि नै सकिसक्यो, अब यो पाक्न आँटिसक्यो। बोयल सब्जी चाहिँ यस्तो हुन्छ है साथीहरू, तेल हाल्नु नि पर्दैन, मसला हाल्नु नि पर्दैन। ए पाकिसक्न आँटेछ, अब एकैछिन मात्रै पाक्छ। ल है साथीहरू, पाकिसक्यो है सब्जी, पाकिसक्यो। मेरो आजको सब्जी तयारी भइसकेको छ। आज चाहिँ मैले बोयलमा हल्का हल्का भन्दा नि ठिक ठिकै झोल हालेको छु। पाकिसक्यो, अब म यसलाई मार्छु। यस्तै हुन्छ है साथीहरू बोयल।